डिएक्सन परिवारलाई म सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु तपाईँहरूको यो उपस्थितिको लागि। तपाईँहरूलाई स्वागत गर्दै अब म आजको हिजोको बाँकी सेसनलाई चाहिँ फेरि म कन्टिन्यू गर्न चाहन्छु। हामीले डिएक्सनको मार्केटिङ प्लान अति नै महत्त्वपूर्ण तरिकाले हामीले बुझ्दैछौँ, किनभने यो मार्केटिङ प्लान विशेष गरेर संसारका सबै मानिसहरूको लागि एउटै सिस्टम, कुनैलाई पनि तलमाथि नगरिकन सबैलाई बराबर हक र अधिकार भएको एउटा सिस्टम छ। त्यस कारणले पनि हामी यस सिस्टमलाई चाहिँ एकदमै गौरवका साथ, एकदम प्राउडका साथमा चाहिँ हामीले ग्रहण गर्न जरुरी छ, हैन? हामीले हरेक क्षेत्रमा गयौँ भने, हरेक ठाउँमा गयौँ भने नेपालीलाई गर्ने व्यवहार, नेपालीलाई दिने सुविधा, हैन, गरिब मान्छेहरूलाई दिने सुविधा, अनपढ मान्छेहरूलाई दिने सुविधा, पढेको मान्छेहरूलाई दिने सुविधा, धनी मान्छेहरूलाई दिने सुविधा, सबै कुरा फरक फरक हुन्छ, हैन? फरक फरक सिस्टम, फरक फरक तरिकाको, फरक फरक क्वालिटी, फरक फरक स्तरको चाहिँ मान्छेहरूले बनाइराखेका छन्। तर म चाहिँ यहाँहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने मात्रै यस्तो एउटा प्लेटफर्म हो जहाँ संसारभरिका मानिसहरूलाई चाहिँ एउटै अधिकारमा, एउटै सूत्रमा, एउटै सिस्टममा, एउटै क्वालिटीमा बाँधेको छ। त्यस कारणले पनि कतिपय टाइमहरूमा चाहिँ हामीले यो कम्पनीलाई धेरै प्रकारले शङ्काले हेर्छौँ, धेरै प्रकारले हामी सक्दैनौँ कि भनेर सोच्छौँ। हामी कहिलेकाहीँ यत्रो महँगो प्रडक्ट, यत्रो क्वालिटी हाई प्रडक्ट हामी कहाँ एफोर्ड गर्न सक्छौँ र हामी कहाँ खान सक्छौँ भन्ने सोच्ने गर्छौँ। कारण के हो भने यो कम्पनीले विश्वभरि, संसारैभरि एउटै मापदण्डको प्रडक्टहरू वितरण गर्ने यसको सिस्टम छ, चलन छ, यसको कन्सेप्ट छ। संसारभरिका मानिसहरूलाई एउटै सिस्टम दिने, एउटै अधिकार दिने, एउटै वेबाट इन्कम दिने त्यस्तो पद्धति भएको हुनाले चाहिँ हामीलाई त्यस्तो लागेको हो। यो international quality level, international level को चाहिँ जुनसुकै ब्रान्डको पनि तपाईँले हेर्नुभयो भने तपाईँले या हामीले नेपालको के अरे लोकल मार्केटमा पाए जस्तो रेटमा पाउनुहुन्न, होइन? पहिले लगाउने क्रिमको कुरा हेर्नुहुन्छ भने, लगाउने पर्फ्युमको कुराहरू हेर्नुहुन्छ भने त्यो बाहिरको त्यो ट्रेडिसनलमा बेचेको एउटा क्रिम एउटा सानो 200 या 50 ग्रामको, 100 ग्रामको, 150 ग्रामको अर्थात् 75 ग्रामको यस्तो सानो सानो ट्युबहरू पनि 3000, 3500, 5000 पर्दो रहेछ, होइन? त्यो ओलेको क्रिमहरू चाहिँ कति महँगो पर्छ एउटै सानो त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ 200 एमएलको, 150 एमएलको क्रिमलाई पनि 7000, 8000 पर्दो। त्यसको लेखी त्यस्तो चिजको लागि त हाम्रो त कति सस्तो जस्तो लाग्छ। हामीले चाहिँ इन्टरनेसनल ब्रान्डेड प्रोडक्टहरूलाई हेऱ्यौँ भने एकदम। त्यस कारणले हामी यो चाहिँ हरेक व्यक्तिहरूमा पुग्ने भएको हुनाले, हरेक ठाउँमा पुग्ने भएको हुनाले चाहिँ धेरै जसो मान्छेहरूलाई चाहिँ अलिकति महँगो लाग्ने मात्रै, तर यो वास्तवमा महँगो होइन। यो चाहिँ स्ट्यान्डर्ड हो, यो क्वालिटीयुक्त हो, होइन? यो चाहिँ एकदम नै बेस्ट क्वालिटीको हो, त्यो चाहिँ हो, तर चाहिँ यो महँगो होइन। महँगो भनेको कस्तो हुन्छ त भन्दाखेरि जुन क्वालिटी छैन तर चाहिँ पैसा मात्रै बढी भएको, त्यसलाई भन्छ महँगो, होइन? त्यसको चाहिँ बनाउने मेकानिजमहरू छैन तर पनि त्यसको चाहिँ एकदमै प्राइस चाहिँ धेरै गुणा चाहिँ बढेको, त्यस्तोलाई चाहिँ महँगो भनिन्छ। तर चाहिँ यसको जुन क्वालिटी र गुणस्तर अनुसारको यो महँगो चाहिँ होइन। हुन्छ, हाम्रो अहिले हामी 10 जना छौँ। मैले हिजो अलि टाइममै निस्किनु होला भनेर भनेको थिएँ। सायद सबैजना यो मार्केटिङ सम्बन्धी बुझिसक्नु भएको मान्छे भएको भएर उहाँलाई आज जोइन हुन मन लागेन होला, मलाई जहाँसम्म लाग्छ। जतिजना हामी जोइन भएका छौँ तपाईँहरू सम्पूर्णलाई म स्वागत गरेर म अब सुरुवात गर्छु। मलाई अलिकति थोरै वेट गरेको कारण के भने कोही आउनुहुन्छ कि भनेर मैले सोचेको थिएँ, तर उहाँहरू अलि लेटै हुनुहुन्छ जस्तो छ। हामी चाहिँ सुरु गरौँ। केही छैन, उहाँहरू चाहिँ पक्कै मार्केटिङ प्लान सम्बन्धी केही न केही जानकार भइसक्नु भएको मान्छे होला, जसले गर्दाखेरि उहाँहरू आज हुन्छ। हामीले चाहिँ हामीले खुट्टा नाफाको बारेमा बुझ्यौँ, यो ग्रुप पिपीको बारेमा बुझ्यौँ, हामी स्टार रुबीसम्म पुग्यौँ होइन त। हिजो हामी स्टार रुबीसम्म चाहिँ कसरी स्टार रुबी बन्ने होइन, तिनवटा स्टार डिस्ट्रिब्युटर जसको 67,500 भन्दा बढी एकुमुलेसन पिबी हुन्छ, हाम्रो पिजिपिबी कति हुनुपर्ने रहेछ, अनि हाम्रो थ्रुबाट चाहिँ जोइन भएका व्यक्तिहरू स्टार डिस्ट्रिब्युटर भएपछि उनीहरू क्वालिफाइड भयो हुँदाखेरि बल्ल आफू योग्य हुँदो रहेछ भन्ने कुरा पनि हामी बुझ्यौँ। तिनजना क्वालिफाइड स्टार वितरक तपाईँको सिस्टममा आउनुभयो भने तपाईँ स्टार रुबी वितरक बन्नु र तपाईँले तिनैजनालाई क्वालिफाइड हुनुहुन्छ भने तपाईँ पनि योग्य स्टार वितरक हुनुहुन्छ भन्ने कुरा हिजो हामीले सुन्यौँ। आज चाहिँ अब 31%मा त हामी पुग्यौँ। अब 31बाट चाहिँ फेरि अब माथिल्लो तहमा पुग्नको लागि चाहिँ के गर्नुपर्छ त, कसरी प्राप्त गर्न सकिन्छ त भन्दा तपाईँले फेरि त्यो आफ्नो समूहमा तिनजनाबाट चौथो अर्को एकजना व्यक्ति स्टार वितरक बनाउनु पर्यो, तपाईँको समूहमा निस्किन पर्यो। चारजना स्टार वितरक हुनुभयो, चारैजना स्टार वितरक चाहिँ क्वालिफाइड हुनुभयो, योग्य हुनुभयो भने र तपाईँको पिजिपिबी 4500 छ भने तपाईँ 33% को स्टार रुबी पद चाहिँ स्टार रुबी नै, तर तपाईँ योग्यता चाहिँ कति हुन्छ त भन्दाखेरि 33% चाहिँ प्राप्त गर्ने, तपाईँको बोनस चाहिँ 33%ले तपाईँले प्राप्त गर्नुहुन्छ। चाहिँ चारजना भयो, तर चारजना हुँदाखेरि पनि यो चारजना बाहेकबाट तपाईँले 4500 पिबी गर्ने हो। यो उसको आफ्नै क्वालिफाइड हुन्छ, उसको पनि आफ्नै क्वालिफाइड हुन्छ, उसको पनि आफ्नै क्वालिफाइड हुन्छ, यो पनि आफ्नै क्वालिफाइड हुन्छ। यो चारैजनाको पिबी तपाईँको पिजिपिबीमा काउन्ट हुँदैन। सबैभन्दा हामीले बुझ्नुपर्ने र ध्यान दिनुपर्ने मार्केटिङ प्लानमा चाहिँ यो हो। हाम्रो यो चारजनाको पिजिपिबीसँग यो भन्दा बाहेक चाहिँ 4500 पिबी हाम्रो आफ्नो 1200 र अन्य ग्रुपबाट चाहिँ 3300 गरेर मिनिमम 4500 भन्दा धेरै भयो भने त झनै राम्रो, तपाईँको बोनस पनि राम्रो आउँछ होइन, ऊ पनि यो हुन्छ, तर मिनिमम भनेको थियो योग्यताको लागि भने तपाईँ 33%। र अर्को चाहिँ फेरि तपाईँको पाँचजना अर्को एकजना डिस्ट्रिब्युटर थपिनु भयो, एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, पाँचजना डिस्ट्रिब्युटर हुनुभयो भने तपाईँ 35%को हकदार हुनुहुन्छ। हेर्नुहोस् है, पाँचजना, यो 35%को जब तपाईँ पुग्नुहुन्छ, अब तपाईँको पिजिपिबी, अब तपाईँको टोटल पिबीलाई के भन्छ, डिजिपिबी भन्छ। अब तपाईँ डायमन्ड हुनतिर लाग्नुभयो, त्यस कारणले 35%बाट तपाईँलाई डायमन्ड हुनको नजिक भएको कारणले गर्दा तपाईँको एकुमुलेसन पिबीलाई चाहिँ डायमन्ड ग्रुप पिबी भन्छ, जसलाई मैले तल डिजिपिभी भनेर चाहिँ लेखेको छु। त्यो डायमन्ड ग्रुप पोइन्ट भ्यालु हो होइन। त्यो चाहिँ तपाईँलाई 35%बाट तपाईँलाई डायमन्ड हुने अब रोडमा हुनुहुन्छ भनेर तपाईँलाई क्वालिफाइडको लागि दुईटा अप्सन दिन्छ। 35% खानको लागि तपाईँले 35% बोनस प्राप्त गर्नको लागि दुईटा अप्सन हुन्छ। एउटा अप्सन हुन्छ, हेर्नुहोस् त यहाँ, आफ्नो समूहमा योग्य स्टार वितरक चारजना हुनु पर्यो। हाम्रो स्टार वितरक त पाँचजना थिए होइन, तर 5जना मध्ये कुनै पनि 4जना क्वालिफाइड भए, उसको पनि 4500 पिबी पिजिपिबी छ, उसको पनि 4500, ऊ योग्य भयो। योग्य भनेको अब तपाईँ बुझ्नुहुन्छ होइन, योग्य भनेपछि बुझ्नुहोस् कि हरेकको 4500 पिजिपिबी छ आफ्नो, 300 त्यो भयो भने योग्य। 4जना योग्य स्टार हुनु पर्यो र तपाईँको होल ग्रुपबाट डिजिपिबी 30,000 हुन पर्यो। हेर्नुहोस् है, यो Nepali marketing plan 30,000 minimum 30,000 PGPB हुन पर्यो र 4जना क्वालिफाइड स्टार डिस्ट्रिब्युटर हुन पर्यो। त्यस्तो भयो भने हजुर स्वतः 35%मा हुन्छ। कम्पनीले हामीलाई यस्तो एउटा सुविधा दिएको छ कि चारजना मध्ये एकजना डिस्क्वालिफाइड भए तापनि 35% खाने चाहिँ अधिकार हामीले पाउँदा रहेछौँ। त्यो एउटा अप्सन दिएको छ। एकजना व्यक्ति डिस्क्वालिफाइड भयो, उसले 4500 पुऱ्याउन सकेन, चारजनाले सके र तपाईँको होल टोटल ग्रुपमा 30,000 पिबी छ भने हजुरको चाहिँ तपाईँ योग्य हुनुहुन्छ 35%को बोनसमा चाहिँ तपाईँ के हुनुहुन्छ, योग्य हुनुहुन्छ। हेर्नुहोस् है, त्यो भयो एउटा अप्सन। अर्को अप्सन के छ भन्ला भने तपाईँको एकपटक 5जना डिस्ट्रिब्युटर भइसकेपछि ऊ पनि स्टार वितरक, ऊ पनि स्टार वितरक, ऊ पनि स्टार वितरक, ऊ पनि स्टार वितरक, यो 5जना त हुन पर्यो। त्यो भइसकेपछि यदि तपाईँको होल ग्रुपमा 45,000 भन्दा माथि डिजिपिबी छ, टोटल पिबी छ भने, टोटल पिबी 45,000 पिबी छ तपाईँको, त्यो पिजिपिबी पनि लगाएर है, पिजिपिबी पनि लगाएर टोटल ग्रुपमा 45,000 भन्दा माथि छ भने तपाईँ यो स्टार ग्रुप योग्य भए पनि योग्य नभए पनि जुनसुकै उसमा 4500 भन्छ स्वतः 35% प्राप्त गर्नुहुन्छ। दुईटा अप्सन हेर्नुहोस् है, यहाँ गइसकेपछि कम्पनीले तपाईँलाई अप्सन दिएको छ कि 45,000 पिबी भन्दा माथितिर भएपछि तपाईँ स्वतः 35%, कुनै क्वालिफाइड छन् या छैनन् त्यससँग लेखाजोखा छैन। क्वालिफाइड भए तापनि ठिकै छ, नभए तापनि ठिकै छ, तपाईँ चाहिँ 35%को हकदार पाउनुहुन्छ। यो दुईटा अप्सन राख्नुको कारण के त भन्दाखेरि भरिसक तपाईँले आफ्नो अधिकारलाई सजिलो तरिकाले चाहिँ अथवा मेन्टेन गर्न सक्नुभएको छ। कुनै न कुनै एउटा अप्सनमा तपाईँले 35% पाउनुहोस् भनेर चाहिँ कम्पनीले तपाईँलाई के गरेको छ त, अप्सन बनाइदिएको छ। अब यो चाहिँ यो दुईटा अप्सनमा एउटा अप्सनले पनि तपाईँलाई काम गर्यो। यहाँबाट चाहिँ अप्सन दुईटा दिन्छ, हामीले बुझ्नुपर्ने। कतिपय व्यक्तिहरूले चाहिँ यो पनि बुझिरहेका हुँदैनन् मार्केटिङ प्लान, होइन? 35%को जब हामीसँग 5जना, हेर्नुहोस् है, अझै म दोहोऱ्याउँछु तपाईँलाई, 5जना भइसकेपछि दुईटा अप्सन पाइन्छ 35% बोनस खानको लागि। 4जना qualified, 30,000 DGPB total PB group PB भयो भने पनि, अर्थात् त्यो भए पनि नभए पनि 45,000 पिबी होल टोटल छ भने र पनि तपाईँ 35% पाउनुहुन्छ। चाहिँ 35% पाउने चाहिँ दुईटा अप्सन छ भने अब लास्ट 37%सम्म हो नि त हामीले पाउने, होइन? स्टार वितरक कमिसन हामीले 37% स्टार वितरक कमिसनले चाहिँ हामीलाई 37%सम्म लैजान सक्छ। हाम्रो पर्सनल बोनसलाई चाहिँ 37%को लेभलसम्म लैजान सक्ने भएको हुनाले अब 35% त पुग्यो। अब 37% हुनको लागि के गर्नुपर्छ त भन्दा अब पर्सेन्ट हुनको लागि तपाईँको स्टार वितरक 6जना हुनु पर्यो। अब हेर्नुहोस् है, 6जना चाहिँ स्टार वितरक हुनु पर्यो। तपाईँ 37%को हकदारमा पर्नुहुन्छ। तर त्यो 37%को योग्यता प्राप्त गर्नको लागि 37%को हकदार त हुनुभयो, तपाईँ पाउनुहुन्न, हक मात्रै पाउनुभयो, तर त्यो पाउनको लागि तपाईँ योग्य हुन पर्यो। त्यो योग्यको पनि यसको दुईटा अप्सन छ, दुईटा तरिकाबाट तपाईँले 37% प्राप्त गर्ने हक छ, अधिकार छ। त्यो के हो त भन्ला भने त्यो 6जना मध्ये कुनै 4जना चाहिँ योग्य स्टार वितरक हुन पर्यो। 4जना चाहिँ 6 जना मध्ये 2 जना नभए पनि भयो, 4 जना चाहिँ योग्य हुन पर्यो। र होल टोटल डिजिपिबी 30,000 थियो भने अब 37,500 हुन पर्यो मिनिमम, 37,000 भन्दा 500 भन्दा माथि हुन पर्यो, त्यो चाहिँ मिनिमम। त्यति भयो भने तपाईँ 37% को हकदार प्राप्त हुनुहुन्छ, तपाईँको हक 37%। अब अर्को अप्सन के छ भन्नुलाई भने अप्सन बी, 6 जना डिस्ट्रिब्युटर भइसकेपछि, स्टार डिस्ट्रिब्युटर भइसकेपछि तपाईँको होल टोटल पिबी, डिजिपिबी भन्छ त्यसलाई, टोटल पिबी, तपाईँको डायमन्डको ग्रुपको पिबी भन्छ। किनभने तपाईँ डायमन्ड लेभलमा पुग्नुभयो, 35%बाट तपाईँलाई डायमन्ड लेभलमा काउन्ट हुन्छ। जब तपाईँ 37%मा पुग्नुहुन्छ तपाईँ पूर्ण रूपमा डायमन्ड बन्नुहुन्छ। अनि त्यो सम्पूर्ण त्यो ग्रुपलाई चाहिँ के भन्छ, डायमन्ड ग्रुप पिबी भन्छ, होइन, डायमन्ड ग्रुप पिबी। किनभने तपाईँ 6 जना स्टार डिस्ट्रिब्युटर निर्माण गर्नुभयो, विकास गर्नुभयो, त्यो विकास गरे बापत तपाईँ डायमन्ड बन्ने अर्थात् डायमन्डको सुविधा खाने, डायमन्डको 37% प्राप्त गर्ने अधिकार पाउनुहुन्छ। त्यसमा चाहिँ दुईटा अप्सन हुन्छ, एउटा चाहिँ 4 जना क्वालिफाइड डिस्ट्रिब्युटर र टोटल डिजिपिबी 37,500 भयो भने तपाईँ 37% पाउनुहुन्छ। र अर्को अप्सन छ तपाईँको क्वालिफाई 6 जना भइसकेपछि यदि तपाईँको होल टोटल 75,000 पिबी छ भने टोटल डिजिपिबी, टोटल पिबी तपाईँको ग्रुप जुनसुकै लेभलको जुनसुकै टिमबाट भए तापनि टोटल पिबी चाहिँ 75,000 पिबी छ भने तपाईँ स्वतः 37%मा पुग्नुहुन्छ, क्वालिफाइड भए पनि क्वालिफाइड नभए पनि। त्यस कारणले चाहिँ हामीले डायमन्ड बन्दाखेरि भरिसक तपाईँको ग्रुप चाहिँ 75,000 भन्दा माथि 1 लाख पिबी, 1.5 लाख पिबी हुन पर्यो। त्यस्तो ग्रुप भए बनाए डेभलप गऱ्यौँ भने हामीले क्वालिफाइड भयो कि भएन भनेर सारातिर चाहिँ लेखाजोखा हेर्नु परेन। 75,000ले स्वतः तपाईँलाई क्वालिफाइड गर्छ, जुनसुकै टिमलाई तपाईँले डेभलप गरे तापनि। त्यस कारणले पनि दुईटा अप्सन दिएको छ। यो अप्सन दिनुको कारण पनि तपाईँलाई बोनस 37% प्राप्त गर्नको लागि सहज होस् भनेर। नै पनि कम्पनीले एउटै अप्सन गरे गर्नुहोस्, नगरे नगर्नुहोस् भन्न पनि सक्थ्यो, गरे तपाईँले पाउनुहुन्छ, नगरे पाउनुहुन्न भन्न पनि सक्थ्यो। तर पनि एनिवे तपाईँले चाहिँ त्यत्रो मेहनत गरेर त्यो ठाउँमा पुग्नु भएको छ, अलिकति अप्सन दिएर कम्पनीले तपाईँले चाहिँ आफ्नो सुविधालाई, आफ्नो योग्यतालाई सुरक्षित राख्नको लागि तपाईँले त्यो कुनै पनि अप्सनलाई चाहिँ तपाईँले उ गर्न सक्नुहुन्छ, रोज्न सक्नुहुन्छ। जब तपाईँले यो कार्य गर्नुहुन्छ हैन, यो कार्य गरिसकेपछि तपाईँ योग्य स्टार डायमन्ड वितरक बन्नुहुन्छ हैन। जब योग्य स्टार डायमन्ड वितरक बन्नुहुन्छ भने तपाईँलाई एउटा इन्टरनेसनल लिडरको रूपमा के गर्छ त कम्पनीले घोषणा गर्छ, घोषणा गर्छ। त्यो घोषणा कसरी गर्छ त भन्दा तपाईँले अब अर्को सुविधा आउँछ, यो सम्मान पाइसकेपछि जब तपाईँ क्वालिफाइड हुनुहुन्छ तपाईँलाई संसारभरिबाट 2% को प्रफिट सेयरमा सहभागी गराउँछ। हेर्नुहोस् है, तपाईँ नेपालबाट सुरु गर्नु भएको छ, तपाईँको टिम नेपालमा मात्रै छ, तपाईँको सेल नेपालमा मात्रै छ, तर पनि तपाईँ संसारभरि जति पनि देश प्रफिटमा गएका छन् त्यो प्रफिटबाट 2% जुन चाहिँ डायमन्डभन्दा एभबका व्यक्तिहरूलाई चाहिँ कम्पनीले सिस्टमेटिक बाँडिदिन्छ, त्यो 2% बोनस चाहिँ अर्थात् त्यो 2% प्रफिट सेयरलाई चाहिँ त्यो 2% प्रफिट सेयरको हकदार चाहिँ तपाईँले यो स्टाटसबाट प्राप्त गर्न सुरु गर्नुहुन्छ। कारणले गर्दा तपाईँलाई अन्तर्राष्ट्रिय लिडरको रूपमा मान्छ, किनभने अन्तर्राष्ट्रिय रूपमा तपाईँलाई प्रफिट सेयर आउँछ। तपाईँको टिम अमेरिकामा छैन, अमेरिकामा भएको मुनाफाको हक तपाईँलाई हुन्छ, अस्ट्रेलियामा छैन, युरोपमा छैन, होइन, गल्फ कन्ट्रीमा छैन, इन्डियामा छैन, जुनसुकै देशमा तपाईँ नभए तापनि तपाईँ योग्य हुनुभयो भने तपाईँलाई संसारभरिबाट 2% तपाईँको भागमा कति पर्छ, जति पर्छ तपाईँको भागमा सिस्टमले तपाईँलाई स्वतः दिन्छ, अटोमेटिक। त्यो बनेको दिनबाट, बनेको समयबाट त्यो महिनाको बोनसमा तपाईँको प्रफिट सेयर एड भएर आउँछ। जब प्रफिट सेयरमा जानुहुन्छ, फेरि तपाईँले चाहिँ निवेदन हालेर ल सर म चाहिँ के अरे डिएक्सनको डायमन्ड बनिसकेको छु, मेरो चाहिँ प्रफिट सेयरको हक मैले गरी मैले पाऊँ भनेर चाहिँ निवेदन लेख्नु पर्दैन। डिएक्सनको सिस्टम, डिएक्सनको प्रणाली यति राम्रो र यति क्लियर कट छ कि जुन दिन तपाईँलाई सिस्टमले घोषणा गर्छ नि, तपाईँले पाउनुपर्ने सुविधा स्वतः पाउनुहुन्छ। तपाईँले कुनै निवेदन लेख्नु पर्दैन, तपाईँले कसैसँग जिउ गर्नु पर्दैन, तपाईँसँग कसैसँग रिक्वेस्ट गर्नु पर्दैन, तपाईँले कुनै पनि प्रकारको छैन। Automatic system is the everything. डिएक्सनमा doctor लिमले भन्नुहुन्छ नि, मेरो यो सिस्टम चाहिँ सफलताको लागि बनाइएको। जब सिस्टमले ओके गर्छ भनेपछि अरू कसैले त्यहाँ चाहिँ अवरोध गर्न सक्दैन। हाम्रो चाहिँ कम्पनीमा सिस्टम सबैभन्दा पावरफुल छ। सिस्टमले जुन कुरा भन्छ त्यो कुरा दिन्छ, त्यो कुरा गर्छ, त्यो कुरा त्यो तपाईँले पाउनुहुन्छ। तपाईँले त्यसमा कुनै पनि लिनु, चिन्ता लिनु पर्दैन, होइन? त्यस कारणले डिएक्सनमा यति विश्वास छ कि यति विश्वास गर्न सक्नुहुन्छ कि तपाईँको भागमा तपाईँको बोनस तपाईँले कुनै पनि वितरकले विदेशमा कुनै नै कफी खाँदा, टुथपेस्ट खाँदा, होइन, प्रयोग गर्दा, साबुन खाँदाखेरि मान्नुहोस् 0.05 पैसा आयो, इक्जाम्पल 5 पैसा के, 5 पैसा भनेको चाहिँ अहिलेको हिसाबमा 5 पैसाको के भ्यालु छ? छ त छैन। 5 पैसा, 10 पैसा, 15 पैसा, 20 पैसाको, उस्तै एकै रुपियाँको पनि भ्यालु छैन, 5 रुपियाँको पनि भ्यालु घट्न लागिसक्यो। तर तपाईँको भागमा त्यो 0.05 पैसा छ भने पनि नि सिस्टमले तपाईँलाई प्रोभाइड गर्छ कि यो 5 पैसा किन पठाउने भन्दैन कि कम्पनी। यो त्यस्तो विश्वासयोग्य कम्पनी हो कि यो त्यति ट्रान्सपर, त्यति क्लियर यसको चाहिँ हिसाब किताब छ क्या, बुझ्नुभयो? त्यस कारणले प्रफिट सेयरमा कुनै कुनै देशबाट चाहिँ होइन 600-700 रुपियाँ आउँछ भने कुनै कुनै देशबाट चाहिँ 5 रुपियाँ 10 रुपियाँ आउँछ, त्यो पनि पठाएकै हुन्छ। कुनै कुनै देशबाट 1 रुपियाँ आउँछ, त्यो पनि पठाएकै हुन्छ। त्यो किन पठाउने भन्दैन कि, होइन? त्यस कारणले हामीले चाहिँ डिएक्सनमा हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि यदि तपाईँ सिस्टममा चल्नुहुन्छ भने तपाईँलाई सिस्टमले नै सबै कुराको रेकग्नाइज गर्छ, प्रमाणित गर्छ कि तपाईँ योग्य कि अयोग्य कि तपाईँ धनी बन्न सक्नु बन्ने कि तपाईँलाई गरिब कि सधैँ मिडिलमा बस्ने कि, सबै सिस्टमले निर्धारण गर्छ। मैले धेरै माया गरेर तपाईँलाई ठुलो बनाउन सक्ने, मैले माया नगरेर तपाईँ सानो सधैँ बन्ने, त्यस्तो केही पनि छैन यहाँ, होइन? कतिपय मान्छेहरू चाहिँ भने म त अपलाइनले चाहिँ वास्ता नगरेर मेरो विकासै भएन। हो, धेरै थोरै सपोर्ट हुन्छ, अपलाइनको भूमिका हुन्छ सपोर्ट गर्नको लागि, तर तपाईँ पावरफुल हुनुहुन्छ, तपाईँको ड्रिम छ, तपाईँको सपना छ, तपाईँले सिस्टमलाई फलो गर्नुहुन्छ, तपाईँ सिस्टममा जानुहुन्छ भने तपाईँलाई अपलाइनलाई नागेर तपाईँ 3 गुणा बढ्ता इन्कम गर्न सक्नुहुन्छ क्या। यो सिस्टममा त्यस्तो छ कि, त्यस्तो छ। तपाईँ धेरै गुणा अपलाइनभन्दा धेरै गुणा वृद्धि गर्न सक्नुहुन्छ, स्टाटसमा पनि गर्न सक्नुहुन्छ, इन्कममा पनि गर्न सक्नुहुन्छ। यस्तो नसोच्नुहोस् कि अपलाइन हुँदा बित्तिकै नै उसले धेरै कमाउँछ, उसको धेरै ऊ हुन्छ, होइन। तपाईँ अपलाइन जोइन गरेको 15 वर्ष अगाडि, तपाईँ जोइन भएको 2 वर्ष 3 वर्ष अगाडि, अब तपाईँले मेहनत गर्न सुरु गर्नुभयो, नेपालमा सिस्टम छ, सबै कुरा छ, तपाईँ अब 2 या 3 वर्षमा तपाईँ क्राउन एम्बासडर भएर तपाईँको महिनाको 15-20 लाख रुपियाँ पनि हुनसक्छ। अपलाइन अहिले जुन ठाउँ त्यही ठाउँमा अडिन बस्न पनि सक्छ। त्यस कारणले यहाँ चाहिँ सबै कुरा सिस्टमले निर्धारण गर्छ, को कुन बेला जोइन भयो र उसले कति समय पास गर्यो र उसँग कति एक्सपिरियन्स छ, त्यो ट्यालेन्ट कति छ, उसँग कति एजुकेसन छ, उसले कति लगानी गर्यो, त्यो कुरासँग चाहिँ अरू केही पनि सरकार क्या छ त भन्दाखेरि तपाईँले सिस्टमेटिक काम गर्नु भएको छ कि छैन, सिस्टमलाई तपाईँले फलो गर्नु भएको छ कि छैन र सिस्टम अनुसार तपाईँले काम गर्नु भएको छ भने तपाईँले कति मेहनत गर्नुभएको छ, तपाईँ कुन स्टार्ट, सबै कुरा सिस्टमले बताइदिन्छ। यहाँ चाहिँ अरू केही कुराले बताउनु पर्दैन, अरू कुनै कुराले तपाईँलाई उ गर्दैन, सिस्टमले अटोमेटिक भनेपछि तपाईँ यो के व्यक्ति हो, तपाईँ यहाँसम्म तपाईँले पाउन सक्नुहुन्छ भनेर तपाईँलाई कति समय कतिपय मान्छेहरू चाहिँ स्टारलाई 6 महिना, 6 महिनामा स्टार डायमन्ड बन्छन्, कतिपय मान्छेलाई स्टार डायमन्डहरूलाई 3 वर्ष लाग्छ, कतिपय मान्छेलाई त्यही स्टार डायमन्डहरूलाई 6 वर्ष लाग्छ, होइन? त्यो अचम्मको कुरा छ। जस्तो कि अहिले हाम्रो नेपालको क्राउन एम्बासडर हेर्नुहोस् है, उहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ 2009तिर जोइन हुनुभएको, 9 या 10तिर जोइन हुनुभएको, 10 11तिर, 2018, 19, 20तिर उहाँ क्राउन एम्बासडर हुनुभयो। झन् झन्डै 9-10 वर्षको हिस्ट्रीमा उहाँ एम्बासडर बन्नुभयो, 11 वर्षको। अब म चाहिँ गरेको 15 वर्ष, 16, 18, 19, 20 वर्ष भइसक्यो, बल्ल म ट्रिपल डायमन्ड। हेर्नुहोस् है, अब एउटा समयको अवधिको हिसाबले हेर्ने हो भने त म त कैयौँ एम्बासडर भन्दा त कैयौँ माथि जान पर्ने, तर किन चाहिँ म अहिले ट्रिपल डायमन्ड छु र उहाँ 10-11 वर्षमै चाहिँ एम्बासडर कसरी हुनुभयो भन्दा उहाँले सिस्टमलाई बुझ्नुभयो, सिस्टममा काम गर्नुभयो र मेहनत गर्नुभयो। उहाँले धेरै ठुलो मेहनत गर्नुभयो। उहाँका अपलाइनहरू थुप्रै थुप्रै हुनुहुन्छ, उहाँका थुप्रै अपलाइन हुनुहुन्छ, अहिलेसम्म क्राउन डायमन्ड पनि भएको छैन, डबल डायमन्ड छन्, ट्रिपल डायमन्ड छन्, कुनै कुनै त स्टार एजेन्टै होलान्, स्टार डिस्ट्रिब्युटरै होलान्, तर पनि उहाँ क्राउन एम्बासडर हुनुहुन्छ। अहिले सबैभन्दा धेरै बोनस उहाँहरूको अपलाइनको भन्दा बोनस उहाँको आउँछ, किनकि उहाँ क्राउन एम्बासडर हुनुहुन्छ। उहाँले सबै कुराको हक, सबै डिएक्सनको सबै सुविधा चाहिँ उहाँ उपभोग गर्नुभएको छ, अर्थात् त्यो लेभलमा पुर्याउनु भयो आफूले, अनि त्यो जिम्मेवारी उहाँले वहन गर्न सक्नुभयो। तपाईँलाई पनि त्यही रुल्स लागु हुन्छ। त्यस कारणले अपलाइन मेरो जम्मा मेरो के अरे ट्रिपल डायमन्ड छ, म कसरी क्राउन डायमन्ड पुग्न सक्छु भन्ने नसोच्नुहोस्, होइन? अपलाइन ट्रिपल डायमन्ड हुँदा हुँदै पनि तपाईँ क्राउन एम्बासडर बन्न सक्नुहुन्छ। तपाईँले चाहिँ सिस्टम बुझ्न पर्यो, तपाईँले चाहिँ सिस्टम गर्नु पर्यो। हो, त्यो चाहिँ हरेक व्यक्तिहरूको चाहिँ काम गर्ने तरिका फरक फरक हुन्छ। मैले भन्न यहाँ के खोजेको भन्दाखेरि जो व्यक्ति पहिले लाग्यो त्यो पहिलो लागेको मान्छेले धेरै कमाउने, पहिले लागेको मान्छेले धेरै चाँडो चाहिँ प्रगति गर्ने भन्ने जुन गलत मानसिकता छ नि, हो त्यो मानसिकता यो सिस्टममा छैन, यो डिएक्सनको सिस्टममा छैन। अन्य कुनै कम्पनी सिस्टममा होला, माथि बसेको मान्छे जतै सधैँ राम्रो कमाउने, अरूले भन्दा बढी कमाउने, त्यो सिस्टम पनि नभएको होइन, छ, तर हाम्रोमा छैन। एकदम स्वतन्त्र, जसले जति धेरै गर्छ उसले त्यति नै पाउँछ। त्यही भएर क्वालिफाइड स्टार डायमन्ड भनेको इन्टरनेसनल लिडर। किन इन्टरनेसनल लिडर? किनकि ऊ प्रफिट सेयरमा सहभागी भयो। यसको लागि कुनै ऊ चाहिँदैन, अटोमेटिक तपाईँलाई यो महिनामा डायमन्ड हुनुभयो, क्वालिफाइड डायमन्ड हुनुभयो भने अर्को महिनाको बोनस आउँछ। जब बोनस आयो नि, यो महिनाको बोनस आउँछ, अर्को महिनाको 10 तारिक 12 तारिकसम्म बोनस आउँछ। त्यो बोनस आउँदाखेरि स्टेटमेन्टमा ठ्याक्क स्टार डायमन्ड भनेर चाहिँ तपाईँलाई सम्बोधनका साथमा तपाईँलाई चाहिँ स्टेटमेन्टमा आउँछ। तपाईँले कुनै पनि प्रकारको सिस्टमले ओके गर्नु पर्यो, तपाईँलाई अटोमेटिक ओके। त्यस कारणले 37% चाहिँ एकदम महत्त्वपूर्ण छ। अहिले चाहिँ तपाईँहरू जति पनि यो बक्समा हुनुहुन्छ, सबैभन्दा पहिलो टार्गेट, पहिलो योजना, पहिलो खुड्किलो तपाईँले स्टार डिस्ट्रिब्युटरलाई होइन, तपाईँले डायमन्ड डिस्ट्रिब्युटरलाई यो पदमा म जसरी पनि 6जना व्यक्तिलाई म स्टार क्वालिफाइड स्टार डिस्ट्रिब्युटर बनाउँछु र मेरो डिजिपिबी 75,000 भन्दा धेरै बनाउँछु भन्ने सोच र विचारका साथमा अहिलेदेखिबाट तपाईँले 6जनालाई गाइड गर्दै अगाडि लैजानुहोस्। स्टार डिस्ट्रिब्युटर तपाईँको ऊ होइन, लक्ष्य होइन। तपाईँको पहिलो लक्ष्य भनेको डायमन्ड डिस्ट्रिब्युटर हुनुपर्छ। बल्ल मात्रै डायमन्ड डिस्ट्रिब्युटर भनेको तपाईँ सस्टेन हुने, तपाईँले फ्रीमा प्रोडक्ट खान सक्ने, तपाईँले फ्रीमा पिबी मेन्टेन गर्न सक्ने, फ्रीमा तपाईँले 4500 पिबी गर्न सक्ने क्षमता तपाईँले बनाउनुहुन्छ। तपाईँले अलिकति घर यता हिँड्न डुल्नको लागि अलिकति ट्रेनिङ खर्च गर्नु पर्यो, कहीँ जानु पर्यो, भेट्नु पर्यो, पकेट खर्च चाहियो, त्यो सबै कुरा चाहिँ यदि तपाईँ क्वालिफाइड डायमन्ड डिस्ट्रिब्युटर हुनुहुन्छ, 75,000को क्वालिफाइड हुनुहुन्छ भने तपाईँलाई त्यो मेन्टेन गर्ने चाहिँ एउटा के हुन्छ त, बोनस बन्छ। स्टार्ट त बल्ल डायमन्डबाट सुरु हुन्छ तपाईँको जर्नी चाहिँ स्पेसली। अब डायमन्डबाट तपाईँ एकदम योग्य हुनको लागि, एकदम क्वालिफाइड हुनको लागि तपाईँले जति जति माथिल्लो तहमा गयो तपाईँको मेहनत गर्ने तरिका र अरूलाई सपोर्ट गर्ने तरिकामा फरक पर्छ। तपाईँले कसैलाई सपोर्ट गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, एक दुई पिस किताब कसैलाई दिन सक्नुहुन्छ, ट्रेनिङमा चाहिँ कहिलेकाहीँ चाहिँ होइन हल भाडामा समस्या पऱ्यो भने हल भाडा ल म व्यवस्था गरिदिन्छु भन्न सक्नुहुन्छ, दुई चारजना जम्मा गऱ्यो भने तपाईँ आफै पेट्रोल खर्च गरेर तपाईँ जान सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ होइन। त्यो विभिन्न प्रकारको अलिकति तपाईँले एफोर्ड गर्न सक्ने, अलिकति तपाईँ अझै बढी मेहनत गरेर तपाईँले यो लेभललाई नेक्स्ट लेभलमा लैजानको लागि अब एकदम नै स्ट्रङ बेस बनाउन चाहिँ सक्नुहुन्छ। यो सक्सेस होइन, यो त स्टार्ट, सुरुवात भनेको डायमन्ड हो। बल्ल तपाईँ अलिकति फ्री हुनुहुन्छ र तपाईँ अब काम गर्न सजिलो सहज हुन्छ। जिम्मेवारी छ तर रमाइलो जिम्मेवारी छ, आनन्द होइन। जति धेरै तपाईँ जिम्मेवारीमा फलोअप गर्नुहुन्छ, साथीहरूलाई सफल बनाउनुहुन्छ, अब तपाईँको पनि बोनस बढ्दै जान्छ, साथीहरूको पनि बोनस बढ्दै जान्छ। अनि त्यसमा चाहिँ एकदम नै इन्जोय, बल्ल काम गर्नमा इन्जोय हुन्छ। अनि मेहनत गर्दा पनि थकाइ लाग्दैन। जति जति ठुलो ओहदामा गयो नि तपाईँलाई त्यति धेरै मेहनत पर्छ, तर त्यो मेहनतको कुनै फिलै हुँदैन, कुनै फिलै हुँदैन। किन भन्दाखेरि तपाईँले तपाईँको टिममा अरू सफल व्यक्तिहरू जन्मिँदै गर्दाखेरि त्यो अटोमेटिक तपाईँलाई के हुन्छ त भन्दाखेरि त्यो अटोमेटिक त्यो तपाईँलाई त्यो खुसीले चाहिँ, त्यो ह्याप्पिनेसले, त्यो सफलताको ह्याप्पिनेसले चाहिँ तपाईँलाई चाहिँ के गर्छ त भन्दाखेरि त्यो सबै टायर्डनेस फ्रेस भइदिन्छ। किन त हामी त्यो स्वतन्त्र व्यापार गर्छौँ होइन, स्वतन्त्र तरिकाले हिँड्छौँ, हो त्यो भएर यो महत्त्वपूर्ण छ। अब अहिलेसम्म तपाईँले के भूमिका खेल्नुभयो त भन्दा स्टार डिस्ट्रिब्युटर बनाउने भूमिका खेल्नुभयो। तपाईँको टिममा स्टार डिस्ट्रिब्युटर कसरी निर्माण गर्ने, उनीहरूलाई स्टार डिस्ट्रिब्युटरसम्म कसरी निर्माण गरेर लिएर आएर 67,500 पिबी पुऱ्याएर उनीहरूलाई क्वालिफाइड बनाउने भन्ने कुरामा तपाईँको मानसिक, तपाईँको सोच, तपाईँको त्यसमा फोकस दिएर उनीहरूलाई सपोर्ट गर्नुभएको थियो भने अब तपाईँ डायमन्ड भइसकेपछि अब तपाईँले त्यो स्टार डिस्ट्रिब्युटरलाई तपाईँकै लेभलमा डायमन्ड ल्याउनको लागि फेरि काम गर्ने हो कि, हेर्नुहोस् है, उनीहरूलाई फेरि डायमन्ड बनाउनु पर्यो। अब तपाईँ स्टार डिस्ट्रिब्युटर बन्दाखेरि तपाईँले आफ्नो टिमका मान्छेलाई स्टार डिस्ट्रिब्युटर बनाउनुको लागि चाहिँ के गर्नुभयो त, काम गर्नु, उनीहरूलाई सपोर्ट गर्नुभयो, उनीहरूलाई गाइड गर्नुभयो, उनीहरूलाई हेल्प गर्नुभयो, उनीहरूलाई हरेक कुराले चाहिँ तपाईँले मद्दत गर्नुभयो भने, फलोअप गर्नुभयो भने तपाईँ डायमन्ड लेभलमा आएपछि उनीहरूलाई पनि डायमन्डमा ल्याउनु पर्यो क्या। त्यस कारणले यो सिस्टम कस्तो हो त भन्नुलाई भने तपाईँ जुन लेभलमा जान्छ त्यो लेभलमा ल्याउनु पर्यो मान्छे। तपाईँ जुन लेभलमा अहिले क्राउन एम्बासडरले क्राउन एम्बासडर बनाउनको लागि आफ्नो टिमलाई कोसिस गर्ने। अहिले म ट्रिपल डायमन्ड हो, म तपाईँहरूलाई ट्रिपल डायमन्डसम्म कसरी पुर्याउने भनेर चाहिँ तपाईँहरूलाई कोसिस गरिरहेको छु। ट्रिपल डायमन्ड हो, त्यस्तो तरिकाले तपाईँले आफ्नो लेभलमा ल्याउनको लागि तान्ने हो। उनीहरूले पनि तपाईँहरूले पनि हात दिनु पर्यो, तपाईँहरूले पनि प्रयास गर्नु पर्यो, हामीले दुइटै मिलेर चाहिँ टिमलाई चाहिँ लिड गर्ने होइन। मैले भने नि यो सिम्पल छ प्लान, तर सबैले आफ्नो आफ्नो जिम्मेवारी निभाउने हो भने यो प्लान एक फ्यान्टास्टिक छ, एकदम राम्रो छ। तर जिम्मेवारी सबैले बुझ्नु पर्यो। जिम्मेवारी के हो त भन्दाखेरि मिनिमम 1200 पोइन्ट हो, त्यति बराबर मिनिमम 1 या 2 जना प्रत्येक महिना जोइन गर्ने त्यो जिम्मेवारी। अनि फलोअप गर्ने, जब जोइन गरिसकेपछि उनीहरूलाई ट्रेनिङमा राख्ने, उनीहरूलाई सल्लाह सुझाव दिने, उनीहरूलाई जानकारी दिने, यो प्रोडक्टको भ्यालु बुझाउने, उनीहरूलाई रेगुलर यो युज गरेर उनीहरूलाई हेल्दी बनाउने कन्सेप्टमा हामी फलोअपमा रहनु पर्छ।
एकजना मान्छेले एक दिनमा 15-20 जनालाई, 30 जना 40 जना त जसले पनि फलोअप गर्न सक्छ। सबै मान्छेले 30-40 जनालाई चाहिँ आफ्नो आफ्नो टिमलाई चाहिँ फर्स्ट जेनेरेसनलाई चाहिँ फलोअप गर्ने हो भने यो सिस्टम कति स्मुथली जान्छ। यो चाहिँ सिस्टम त त्यस्तो हो नि त। त्यही भएर यो चाहिँ एकदम महत्त्वपूर्ण छ डायमन्ड, क्वालिफाइड डायमन्ड हुनको लागि, होइन? क्वालिफाइड डायमन्ड भइसकेपछि अब तपाईँको रोल फेरि अब तपाईँको टिममा डायमन्ड बनाएपछि बल्ल अब तपाईँको अर्को एक्स्ट्रा बोनस भन्छ। यसबाट अर्को यो डायमन्ड बन्दासम्म चाहिँ तपाईँले अर्को एउटा पाउनुहुन्छ। डायमन्ड बन्ने बेलासम्म चाहिँ प्रफिट सेयर त पाउनुहुन्छ तपाईँ, त्यो अहिले आउँछ नै। अनि तपाईँले अर्को पाउनुहुन्छ, त्यो हो यो डायमन्डको मैले यो बनाएको रेखा डायमन्ड, होइन? एकजना स्टार 27%, दुईजना स्टार 29%, तिनजना स्टार 31%, चारजना 33%। अब पाँचजना भयो भने तपाईँको अप्सन छ त्यहाँ, चारजना क्वालिफाइड 30,000 डिजिपिबी, अनि भए पनि नभए पनि 45,000 भए पनि अटोमेटिक 35%, छजना भए पनि चारजना क्वालिफाइड भएर 37,500 भए पनि 37%, र छजना भएर भए पनि नभए पनि 75,000भन्दा माथि पनि 37% स्टार डायमन्ड। यो चाहिँ अहिले तपाईँले भर्खरै क्वालिफाइड। अब तपाईँले 2 नम्बर बोनस प्रवर्धन बोनस भन्छ, यसलाई विकास बोनस भन्छ, कमिसन भन्छ, 15% पाउनुहुन्छ। यो 15% कसरी पाउनुहुन्छ त भन्दा तपाईँको स्टार तपाईँ हुनुभयो, तपाईँको स्टार डिस्ट्रिब्युटर जन्मिएपछि स्टार डिस्ट्रिब्युटर टु स्टार डिस्ट्रिब्युटरको मा पाउने बोनसलाई चाहिँ के भन्छ, प्रवर्धन बोनस भन्छ। तपाईँले विकास गरे बापत पाउनुहुन्छ, होइन? तपाईँले त्यो विकास गरे बापत तपाईँले 5 लेभलसम्म तपाईँले के पाउनुहुन्छ त, प्रवर्धन बोनस पाउनुहुन्छ। अर्थात् यसलाई विकास बोनस भन्छ, विकास कमिसन भन्छ। अब जस्तो तपाईँ यहाँ माथिल्लो तहमा हुनुहुन्छ, फर्स्ट लेभलमा, पहिलो लेभलमा को स्टार वितरकबाट तपाईँले आफूले पाउनुपर्ने 37% र उहाँले पाउनुपर्ने 25%बाट डिफ्रेन्सेसको जुन ग्रुप बोनस 12% त तपाईँले पाउनुहुन्छ, 12% त तपाईँले ग्रुप बोनस पाउनुभयो, आफ्नो 37% पनि पाउनुभयो। तर तपाईँले छुट्टै विकास गरे बापत तपाईँले स्टार डिस्ट्रिब्युटर तपाईँको टिममा बनाए बापत छुट्टै त्यही सेल्सबाट फेरि 5% पाउनुहुन्छ। पहिलो जेनेरेसनबाट 5% फर्स्ट जेनेरेसन। अब पहिलो जेनेरेसनको व्यक्तिले सेकेन्ड जेनेरेसनमा अर्को तपाईँको अर्को लेभलमा पनि स्टार डिस्ट्रिब्युटर जन्मिनु भयो, उहाँ पनि क्वालिफाइड हुनुहुन्छ भने 4%। अर्को थर्ड लेभलमा पनि स्टार डिस्ट्रिब्युटर जन्मिनु भयो, उहाँ पनि क्वालिफाइड हुनुभयो भने उहाँबाट 3% पाउनुहुन्छ। फेरि त्योभन्दा तल पनि अर्को स्टार डिस्ट्रिब्युटर जन्मिनु भयो, फेरि उहाँ पनि क्वालिफाइड हुनुभयो अनि त्यसबाट 2% पाउनुहुन्छ। र त्योभन्दा पनि तल पाँचौँ तहमा पनि तपाईँको स्टार डिस्ट्रिब्युटर जन्मिनु भयो र उहाँ पनि क्वालिफाइड हुनुभयो भने तपाईँले 1% पाउनुहुन्छ। यो टोटल मिलाउँदाखेरि 5 लेभलसम्म, 5 तहसम्म 5 4 3 2 1 गरेर टोटल 1500 पिबी, ए 1500 पिबी होइन, 15% चाहिँ हजुरले के पाउनुहुन्छ त, बोनस कमिसन पाउनुहुन्छ। यस्तो प्लान अधिकांश कम्पनीहरूको छैन, अधिकांश कम्पनीको छैन। एउटै व्यक्तिबाट तपाईँले 2-3 टाइपको बोनस पाउनुहुन्छ। त्यही टिमबाट तपाईँले प्रफिट सेयर पाउनु भएको छ, त्यही टिमबाट तपाईँले डेभलपमेन्ट बोनस पाउनु भएको छ, त्यही टिमबाट तपाईँले ग्रुप बोनस पाउनु भएको छ, हेर्नुहोस् त, त्यही टिमबाट तपाईँलाई क्वालिफाइड गर्नको लागि पिबी मेन्टेनको लागि तपाईँलाई समूहको ऊ पनि भएको छ। भनेपछि एउटा टिम निर्माण गर्दाखेरि, एउटा समूह निर्माण गर्दाखेरि हामीलाई कति कुराको फाइदा रहेछ त। त्यस कारणले हामीले समूहलाई योग्य कसरी बनाउने त, समूहलाई कसरी राम्रो, यसलाई सबै कुरालाई राम्रोसँग बुझ्ने कसरी बनाउने त भन्ने कुरा त तपाईँ र हाम्रो हातमा, हाम्रो जिम्मेवारीमा पर्छ। हामीले उनीहरूलाई कसरी ट्रेनिङ दिने, कसरी सहभागी गरेर कसरी चाहिँ उनीहरूलाई चाहिँ यो शिक्षामा ल्याउने र उनीहरूलाई सही प्रकारको चाहिँ स्पष्ट प्लान चाहिँ देखाउने भन्ने कुरा चाहिँ तपाईँ जसले ल्याउनुहुन्छ नि, जसले जोइन गर्नुहुन्छ नि, पहिलो भूमिका, पहिलो कर्तव्य चाहिँ तपाईँको बन्छ।
त्यो भएर चाहिँ तपाईँ इन्ट्रोड्युसर मात्रै नबन्नुहोस्, मात्रै जोइन गर्ने व्यक्ति नबन्नुहोस्, तपाईँ एउटा जिम्मेवारी व्यक्ति पनि बन्नुहोस् कि मैले उहाँलाई स्वस्थ पनि बनाउनु छ, उहाँलाई समृद्ध पनि बनाउनु छ, एक दिन यो प्रोडक्टलाई चाहिँ उहाँलाई सहज तरिकाले फ्रीमै खान सक्ने बनाउनु छ भनेर तपाईँले एउटा जिम्मेवारी वहन गरिदिनुहोस्। त्यो गरिदिनु भयो भने उहाँले धेरै कुरा जान्ने मौका पाउनुहुन्छ र उहाँ अगाडि बढेर चाहिँ उहाँले यो सिस्टमलाई फलो गर्ने मौका पाउनुहुन्छ। र तपाईँले नै इन्फर्म गरिदिनु भएन, तपाईँले नै जानकारी गर्ने ठाउँमा लैजानुहुन्न, तपाईँ आफै नै यो जानकारी आउनुहुन्न, तपाईँलाई नै थाहा छैन के गर्ने भन्ने, त्यही भएर कसरी गाइड गर्नुहुन्छ त? हो, त्यस कारणले हामीले जुमको मार्फतबाट हामी हरेक व्यक्तिहरूलाई तपाईँले राम्रोसँग यसको वास्तविक कुरा बुझ्नुहोस्, डिएक्सन किन बेस्ट छ, डिएक्सनको प्लान किन राम्रो छ, यो किन फरएभर चल्छ, किन यो चाहिँ स्ट्रङ छ र यसले किन मान्छेलाई हेल्दी बनाउँछ, यो कसरी मान्छेलाई ह्याप्पी बनाउँछ, कसरी मान्छेलाई फ्रिडम बनाउँछ भन्ने कुरा कमसेकम त्यो सिस्टमलाई त बुझ्नुहोस्, होइन? मान्छेहरू सधैँ व्यस्त रहन्छन्, सधैँ व्यस्त रहन्छन्, तर पनि व्यस्त हुँदा हुँदै पनि उनीहरूको आम्दानीको पीडित, यति पीडित छन् कि मान्छेहरू आम्दानी नभएर, पैसा नभएर। तर बिजी चाहिँ के को लागि? जब यहाँ पैसा कमाउने सूत्र, कमाउने अवसर, कमाउने प्लेटफर्मको लागि, सिक्नको लागि, सुन्नको लागि नै टाइम छैन भनेपछि अनि उहाँ के को लागि व्यस्त हुनुहुन्छ, होइन भन्नुहोस् त? त्यस कारण चाहिँ हामीले यो कुरा चाहिँ एउटा जिम्मेवार डिस्ट्रिब्युटर अर्थात् एउटा भनौँ न, तपाईँ नै, मैले सुरुवातमा कल्चरमा मैले के बताएको थिएँ, कल्चरमा संस्कारमा मैले बताएको थिएँ नि, तपाईँ नै डिएक्सन, तपाईँ मिनी डिएक्सन हो, तपाईँ सानो डिएक्सन हो। तपाईँले आफूले आफूलाई म यो मेरो डिएक्सन भन्नु पर्यो, यो मेरो बिजनेस भन्नु पर्यो, होइन, यो मेरो व्यवसाय हो, यो मैले गर्नुपर्छ भन्ने चाहिँ हुनु पर्यो। म फर्स्ट हुनु पर्यो, म पहिलो पिबी गर्नु पर्यो, म पहिलो ट्रेनिङमा म पहिलो बेन्चमा बस्नु पर्यो, पहिलो ठाउँमा बस्नु पर्यो, म पहिलो आउनु पर्यो, म भन्नु पर्यो, म पहिला फर्स्ट सिक्छु भन्नु पर्यो। तपाईँले चाहिँ आफूले आफूलाई डिएक्सनको कम्पनी सोच्नुहोस् र तपाईँले जहाँ जहाँ प्रतिनिधि गर्नुहुन्छ तपाईँले डिएक्सनले गरे जस्तै तरिकाले गर्नुहोस्, अनि बल्ल मात्रै तपाईँको प्रगति र उन्नति हुन्छ। तपाईँले चाहिँ डिएक्सनलाई मेरो कम्पनी भन्नुहोस्, यो मेरो व्यवसाय, यो कसैको लागि गरेको व्यवसाय होइन, यो तपाईँको आफ्नो निर्णय। त्यस कारणले तपाईँलाई विभिन्न वेबाट चाहिँ कम्पनीले यसरी चाहिँ दिएको छ, होइन? त्यस कारणले यो स्टार वितरक टु स्टार वितरक पाउने बोनसलाई डेभलपमेन्ट बोनस अर्थात् प्रवर्धन बोनस भन्छ। त्यो बोनस 5 लेभलसम्म पाउँछ, 5 लेभलको स्टार डिस्ट्रिब्युटरसम्म पाउँछ, होइन? त्यस कारण चाहिँ डिएक्सनमा चाहिँ फरएभर इन्कम आउने कारण चाहिँ हो। एउटा लाइन जाँदाखेरि पनि आज मान्छे चाहिँ 1.5 लाख 2 लाख रुपियाँ इन्कम खान्छन् एउटा लाइनबाट। एउटा लाइन मात्रै गएको छ, उसको अरू कुनै पनि लाइनमा चलेको छैन, तर एउटा लाइनमा चाहिँ मान्छेहरू चाहिँ कुनै डबल डायमन्ड, कुनै ट्रिपल डायमन्ड, कुनै क्राउन डायमन्ड छन्। किनभने उसको समूह उनीहरूको एउटै लाइनमा 50जना, 60जना, 100जना स्टार डिस्ट्रिब्युटर छन् एउटै लाइन। दोस्रो लाइनमा त्यस्तै छन्, तेस्रो लाइनमा डेभलपमेन्ट बोनस मात्रै उनीहरूलाई चाहिँ 1-1.5 लाख रुपियाँ आउँछ। त्यस्तो पनि थुप्रै छ। त्यस कारणले डिएक्सनमा चाहिँ कुनै वेबाट पनि लस छैन गर्नुभयो भने। त्यही भएर हामीले फेरि तपाईँ अब यो एउटा लाइनको मात्रै कुरा गरेँ, दुईवटा लाइनमा पनि यही फर्मुला लागु हुन्छ, तेस्रो लाइनमा पनि त्यही फर्मुला, चौथो लाइनमा पनि त्यही फर्मुला, पाँचौँ लाइनमा पनि त्यही फर्मुला, छैटौँ लाइन तपाईँले 6वटा डिस्ट्रिब्युटर बनाउनु भएको थियो, 6वटाको लाइनको 6वटा डिस्ट्रिब्युटरको 5-5 लेभलसम्मको डिस्ट्रिब्युटरको तपाईँले प्रवर्धन बोनस खान पाउनुहुन्छ। भोलि 7वटा होलान्, पछि 8वटा होलान्, पछि 9वटा 10वटा होलान्, बढ्दै बढ्दै जालान्, 10वटा होलान्, 20वटा होलान्, 30वटा होलान्, त्यो 30वटाको पनि 5-5 लेभलसम्म तपाईँले खान पाउनुहुन्छ। त्यस कारण तपाईँले कत्रो टिम बनाउने, कत्रो समूह बनाउने, कति इन्कम गर्ने, अनलिमिटेड इन्कम भन्ने कारण त त्यो। त्यस कारणले हामीले चाहिँ यसलाई चाहिँ बुझ्नुपर्छ। जसले यो डिपली बुझ्छ नि, जिन्दगीमा एउटा डिएक्सन छोड्दै छोड्दैन क्या, होला सफल लेट होला, तर उसले छोड्दैन क्या निरन्तर, किनभने उसले त्यसमा सफलता देखिसकेको हुन्छ। यसमा चाहिँ निश्चित यो प्लानमा चाहिँ सफलता छ। तर यो नबुझ्ने व्यक्तिहरूलाई चाहिँ फेरि यो के भन्छ, यो चाहिँ थाहा छैन यो के हो के हो, 1-2 वर्ष नआएपछि त खै हुँदैन होला भनेर अनि छोडिन्छ। त्यस्तो चाहिँ हुने मान्छे धेरै हुन्छ। अब अर्को चाहिँ अन्तर्राष्ट्रिय मुनाफा भागभन्डा, होइन, 2% मैले भने नि त, डायमन्ड भइसकेपछि तपाईँ अन्तर्राष्ट्रिय मुनाफा भागभन्डाको लागि हकदार हुनुहुन्छ। र यस हुनको लागि तपाईँ क्वालिफाइड हुनुपर्छ। डिस्क्वालिफाइडलाई फेरि यो दिँदैन है। फेरि तपाईँ 6जना स्टार भइसकेपछि, स्टार डिस्ट्रिब्युटर भइसकेपछि त्यो 6जना चाहिँ के हुनु पर्यो त? क्वालिफाइड हुनु पर्यो अर्थात् योग्य हुनु पर्यो। तपाईँ 75,000 पिबी हुनु पर्यो या डिजिपिबी हुनु पर्यो या त 4जना क्वालिफाइड हुनु पर्यो शनिवार, त्यो भए मात्रै पाउने हो। यदि त्यसमा चाहिँ तपाईँ चुक्नुभयो भने फेरि यो पाउनुहुन्न, किनभने त अयोग्य हुनुभयो। तपाईँले आफ्नो जिम्मेवार पुरा गर्नु भएन, तपाईँले पद त पाउनुभयो, त्यो पद अनुसारको जिम्मेवार निभाउन सक्नु भएन। सिस्टमले नै तपाईँलाई त्यो नपाउनु भनेको तपाईँलाई अयोग्य ठहराउनु। तपाईँलाई अरू कसैले मान्छेले भन्दैन तपाईँ अयोग्य हुनुहुनेछ भन्दैन, सिस्टमले भन्छ। सिस्टमले तपाईँलाई त्यो भन्छ अनि तपाईँलाई चाहिँ त्यतिखेर तपाईँलाई फिल हुन्छ, ओहो मैले त यहाँ मेहनत गर्नुपर्ने छ, म यत्रो लेभलको मान्छे, म यो स्ट्याटस पाइसकेपछि पनि र अन्तर्राष्ट्रिय लेभलको एउटा लिडर भइसकेपछि पनि म यसमा क्वालिफाइड हुनुको लागि चुक्न हुँदैन भन्ने टाइपको तपाईँलाई एक प्रकारको के हुन्छ त जिम्मेवारी, अर्थात् तपाईँलाई मेहनत गर्ने र फेरि पनि पोजिटिभ प्रेसर पर्छ हैन। पोजिटिभ प्रेसर के प्रेसर दुई किसिमको हुन्छ, एउटा नेगेटिभ हुन्छ, एउटा पोजिटिभ हुन्छ। पोजिटिभ प्रेसर भनेको जुन प्रेसरले तपाईँलाई प्रगतिमा लैजान्छ। तपाईँ अलिकति तात्तिनु भयो, अलिकति बढी मेहनत गर्नुभयो, अलिकति तपाईँले इख लिनुभयो र तपाईँ गर्नुभयो भने तपाईँकै बोनस बढ्ने हो, तपाईँ नै क्वालिफाइड हुने, तपाईँ नै ठुलो लेभलमा। त्यस कारणले चाहिँ यहाँ चाहिँ पोजिटिभ प्रेसर चाहिँ हुन्छ। त्यस कारणले यो अन्तर्राष्ट्रिय भागबन्डा पाउनु एउटा ठुलो सौभाग्य कुरा, जुन चाहिँ संसारभरिका मानिसहरूले खाएका त्यो मुनाफा पाउनु भनेको चाहिँ ठुलो सौभाग्य होइन। यो त सामान्य बेनिफिट होइन यो, होइन, सामान्य बेनिफिट होइन, होइन। त्यस कारण चाहिँ तपाईँले सुन्दै नसुनेको देश होइन, के अरे प्रोनाउन्सिएसनै गर्न नजान्ने देशबाट पैसा आउँछ तपाईँको नाममा, यो सामान्य कुरा होइन नि यो। तपाईँको नामको स्टेटमेन्टमा चाहिँ वा फल्ना देशबाट यति, फल्ना देशबाट यति, फल्ना, हरेक देशको नामसहित तपाईँलाई चाहिँ आएको, त्यो देख्दाखेरि तपाईँलाई बल्ल चाहिँ कस्तो गौरव लाग्छ, म वाउ कस्तो राम्रो कम्पनीमा रहेछ, कस्तो असल कम्पनीमा। तपाईँ डायमन्ड हुने मान्छेहरूलाई बल्ल मात्रै थाहा छ यो यसको महत्त्व। त्यस कारणले डायमन्ड, क्वालिफाइड डायमन्ड बन्नुहोस् होइन। क्वालिफाइडको लागि 1 तारिकबाट चाहिँ मेहनत गर्ने, त्यस्तो क्वालिफाइड भनेको चाहिँ त्यति महत्त्वपूर्ण छ। संसारमा जुन पनि डिस्क्वालिफाइड भनेको चाहिँ हाम्रोमा चाहिँ त्यस्तो डिस्क्वालिफाइड भए पनि बोनसै नआउनु त होइन, होइन, डिस्क्वालिफाइड भएको जिरोमै पुऱ्याउनु त होइन, तर क्वालिफाइडमा जस्तो चाहिँ बोनस डिस्क्वालिफाइड हुँदाखेरि आउँदैन, त्यति मात्रै फरक है। तर आउँदै नआउने भन्ने चाहिँ पनि देखिमा छैन। तपाईँको आफ्नो कुन लेभलको योग्यताको पाउनुहुन्छ त्यही अनुसारको बोनस त आउँछ होइन। तपाईँ डायमन्डको क्वालिफाइड गर्नुहुन्छ, डायमन्डको आउँछ। अब डायमन्डको सक्नु भएन 35% आउला, डायमन्ड त्योभन्दा पनि त्योभन्दा मुनि सक्नु भएन त 31को आउला, त्योभन्दा मुनि आउला 33को आउला। त्यो यस्तो तपाईँ कुन लेभलको योग्यताले तपाईँको सिस्टमले तपाईँलाई क्वालिफाइड गर्छ, तपाईँ कुन लेभलको योग्यतामा तपाईँ मेहनत गर्नुभएको छ त्यो लेभलको फेरि तपाईँ पाउनुहुन्छ, फेरि नपाउने भने जिरो हुने फेरि होइन है। त्यो कुरा चाहिँ तपाईँ ढुक्काउनुहोस्। अब त्यो बोनस चाहिँ फोन प्रोत्साहन उपहार होइन। फोन प्रोत्साहन उपहार भनेको चाहिँ यो एकपटक पाउने हो, तपाईँ स्टार रुबी हुँदाखेरि पाउने हो। स्टार रुबी हुँदाखेरि हामीले 67,500 भनेर चाहिँ हामीले जुन चाहिँ हुँदाखेरि स्टार डिस्ट्रिब्युटर गर्ने नि हो, तिनीहरूको चाहिँ फेरि त्यसमा जबी जोडिँदै जोडिँदै 90,000 पुग्यो, उसको पनि 90,000 पुग्यो। तिनजना, त्यो तिनजनाको 90,000 जुन जुन बेलामा पुग्छ त्यो 90,000 पुगेको दिन फेरि तपाईँलाई कम्पनीले 15,000 रुपियाँ के दिन्छ त, क्यास दिन्छ। तर अब तपाईँहरूलाई यो अब नयाँ आर्थिक वर्षमा सायद एनाउन्स हुन्छ होला, अब यो परिवर्तन हुँदैछ। यो 15,000 चाहिँ धेरै वर्ष पुरानो भएको हुनाले चाहिँ अहिले चाहिँ अलिकति परिमार्जन भएर आउनेवाला छ। त्यो आएपछि कम्पनीले एनाउन्स गरेपछि तपाईँहरूले थाहा पाउनु त्यो चाहिँ अलिकति परिमार्जन हुँदैछ। जस्तै मलाई जहाँसम्म लाग्छ झन्डै हाराहारी 20देखि 25 हजारको हाराहारीमा हुनसक्छ है। अहिले म एक्ज्याक्टली नभनौँ तपाईँहरूलाई, तर यसको चाहिँ बढ्दैछ, यसको चाहिँ ऊ चाहिँ।
अब 90,000 90,000 90 तिनजना रुबीको बेलामा जतिजना रुबी हुन बाँकी हुनुहुन्छ र रुबी हुनको तयारीमा हुनुहुन्छ, तपाईँहरू त रुबी भएर यो पाएको दिन तपाईँले पक्कै पनि तपाईँले ठुलो मूल्यको पाउनुहुन्छ है त। तपाईँहरूलाई अग्रिम शुभकामना। यो छैटौँ बोनस हो, छैटौँ तरिका। यो लाइफमा एकपटक मात्रै पाउने हो है, एकपटक मात्रै पाइन्छ र त्यो चाहिँ फेरि अब दोहोरिँदैन। अरू सबै बोनसहरू चाहिँ महिनै पछि पाइन्छ, तर यो बोनस चाहिँ लाइफमा एकचोटि मात्रै। अब अर्को सातौँ बोनस चाहिँ के हो त भन्दाखेरि भ्रमण प्रोत्साहन उपहार भनेर दिन्छ। कसरी पाउनुहुन्छ त भन्दा तपाईँले यो 1 लाख रुपियाँ पाउनुहुन्छ र यो पनि झन्डै झन्डै एकदमै 1.80को हाराहारीमा चाहिँ हुनेवाला छ है। यो पनि यो त्यो चाहिँ कसरी पाउनुहुन्छ त भन्दा 5जना तपाईँको फर्स्ट लेभलमा, यो फर्स्ट लेभलै चाहिन्छ, उसले पनि ह्यान्डफोन पायो 15,000, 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 उसले पनि ह्यान्डफोन पायो। जब 5जना अनि मेरो चाहिँ लाइन गएर है, सरी यही लाइन गयो, यहाँ चाहिँ मैले डाटा अन गरेर फेरि जोइन भएको छु। तपाईँ सुन्दै हुनुहुन्छ मेरो आवाज?
सुनिराखेको सर, welcome छ।
सुन्दै हुनुहुन्छ मेरो आवाज? ए ओके ओके, ल म क्लोज, अब क्लोज हुने बेला नै भएको थियो ठ्याक्कै चाहिँ आज डायमन्डसम्मको गरेर क्लोज गर्ने बेला थियो, ठ्याक्कै लाइन गयो कि।
सुनिराखेको छ सर।
त्यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले डिएक्सनको प्लान यस्तो स्पेसल प्लान हो कि तपाईँले मेहनत गर्नुहोस्, सिस्टमले अटोमेटिक तपाईँको मेहनतलाई चाहिँ के गर्छ त भन्दाखेरि सम्मान गर्छ सिस्टमले अटोमेटिक। त्यस कारणले तपाईँले सिस्टमेटिक काम गर्नुहोस् भनेको कारण चाहिँ त्यो सिस्टमेटिक काम गर्नुहोस्। जब सिस्टमेटिक काम गर्नुहुन्छ अनि मात्रै त्यो सिस्टमले के गर्छ त भन्दा तपाईँलाई रिकग्नाइज गर्छ, अर्थात् चिन्छ, पहिचान गर्छ। त्यही भएर हामीले डिएक्सनको सिस्टमलाई राम्रोसँग बुझ्यौँ, राम्रोसँग सिस्टम अनुसार काम गऱ्यौँ भने यसमा चाहिँ एकदमै रिजल्ट छ। भर्खर लाइन पनि आयो फेरि पनि। त्यही भएर हजुरहरूलाई धेरै धेरै धन्यवाद छ यो धैर्यताको लागि। आज डायमन्डसम्म, अब डायमन्ड, अब ह्यान्डफोन इन्सेन्टिभ पनि भयो। अनि त्यसपछि अब तपाईँले यो सातौँ बोनस हो, आठौँ र नौौँ बोनस, एउटा ट्राभल सेमिनार इन्सेन्टिभ छ, अब चाहिँ एउटा चाहिँ लिडरसिप इन्सेन्टिभ, लिडरसिप बोनस भन्ने छ। ट्राभल सेमिनार इन्सेन्टिभ चाहिँ तपाईँले स्टार डिस्ट्रिब्युटरबाट पाउन सुरु गर्नुहुन्छ होइन। यो कम्पनीले हरेक वर्ष भ्रमणको लागि एउटा यति पिबी, यति पोइन्ट क्वालिफाइड गर्नुपर्ने भनेर चाहिँ त्यसको फर्मुला अनुसारको बनाएर दिएको हुन्छ, टार्गेट दिएको हुन्छ। यदि एक वर्षभरिमा चाहिँ त्यो पुग्यो भने तपाईँ स्वतः क्वालिफाइड हुनुहुन्छ र एक हप्ताको चाहिँ एउटा भ्रमण हुन्छ। त्यो भ्रमणमा तपाईँले कुनै पनि शुल्क तिर्नु पर्दैन, कम्पनीले फ्रीमा त्यो भ्रमण पनि हुन्छ, त्यहाँ सेमिनार पनि हुन्छ, तपाईँले एजुकेसन पनि पाउनुहुन्छ र इन्जोय पनि पाउनुहुन्छ र थुप्रै देशका व्यक्तिहरूसँग भेटेर तपाईँको एक्सपिरियन्स आदान प्रदान गरेर तपाईँलाई अझै नेक्स्ट लेभलमा लैजानको लागि तपाईँलाई एउटा ठुलो मद्दत पनि गर्छ। त्यो भ्रमणले तपाईँलाई धेरै ठुलो सपोर्ट पनि गर्छ। त्यही भएर यो त्यो पनि 2% छुट्याउँछ कम्पनीले। वर्षभरिको चाहिँ 2%को जुन मुनाफा छ त्यो भ्रमणको लागि छुट्याएको हुन्छ। हरेक देशले आफ्नो आफ्नो देश, कुन कुन देशले कुन कुन देशमा घुमाउने भन्ने कुरा हुन्छ। यो वर्षको चाहिँ भ्रमण चाहिँ दुबईमा छ होइन, अब दुबईमा भ्रमण हुनेवाला छ। जतिजना दुबईको लागि क्वालिफाइड हुनुहुन्छ उहाँहरूले चाहिँ एक हप्ताको इन्जोय गरेर आउन सक्नुहुन्छ। त्यहाँ ट्रेनिङ पनि हुन्छ, इन्सेन्टिभ पनि हुन्छ, सबै कुरा हुन्छ है। अनि अर्को छ लिडरसिप बोनस। लिडरसिप बोनस भनेको चाहिँ कस्तो बोनस हो त भन्दा सबैभन्दा धेरै बोनस चाहिँ लिडरसिप बोनस हो। त्यो चाहिँ विशेष प्रकारको तालिम म तपाईँलाई फेरि एउटा पुरै एक घन्टाको टाइम लिएर म तपाईँलाई फेरि अर्को दिन, भोलि हाम्रो शुक्रबार होला, शुक्रबार चाहिँ हाम्रो
I am searching for the light. I am looking for a guide to end the sleepless night, to live in deathless life.
For the absolute wellness, for the financial freedom, that's a Caring for you and me.
With love and care, we share the weight of health. With faith.